विधेयक सत्र भनिने संसदको हिउँदे अधिवेशन आह्वान गर्नुको साटो सरकारले अध्यादेश मोह देखाउँदा संविधानको मर्म, लोकतन्त्र र संसदीय पद्धतिकै उपहास भएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मन्त्री परिषदको शुक्रबार रातिको बैठकले भूमि लगानी सम्बन्धी र केही नेपाल ऐन संशोधन अध्यादेश जारी गर्ने निर्णय लिएको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भइसकेको त छैन, तर यी तीनवटा अध्यादेश जारी गर्ने सरकारी निर्णयको भने चौतर्फी विरोध भइरहेको छ। नेपालको संविधानको धारा 114 अनुसार तत्काल केही गर्न आवश्यक परेमा सरकारले अध्यादेश जारी गराउन सक्छ। अर्थात् कुनै सङ्कट आइपर्दा वा त्यो कानुन बिना मुलुक नै ठप्प हुने स्थिति सिर्जना भए मात्र संविधानले सरकारलाई यो सुविधा दिएको हो। हुन त यी तीन अध्यादेश जारी गर्नुको आवश्यकता र औचित्य सरकारले खुलाइसकेको छैन, तर जस्तो प्रकृतिका अध्यादेश जारी गर्न खोजिएको छ तिनलाई तत्काल केही गर्न आवश्यक परेको मान्ने आधार भने देखिँदैन। यी अध्यादेश संसदमा विस्तृत छलफल गरेर पारित गर्नुपर्ने प्रकृतिका देखिन्छन्। त्यसैले कसैलाई तत्काल लाभ दिलाउनकै खातिर अध्यादेश जारी गर्न खोजिएको त होइन भन्ने आशंका बढेको छ। सरकारले संसदीय लोकतन्त्रको मर्यादा राख्ने एवं दीर्घकालीन सोचेको भए एक महिना अगावै अधिवेशन बोलाएर र तत्काल आवश्यक भएको सिद्ध गरी द्रुत मार्गबाट विधेयक पारित गराउन सक्थ्यो। सदनमै दफावार छलफल गराएर नियमावलीका प्रावधान निलम्बन गरेर पनि विधेयक पारित गराउने परम्परा छ। संसदमा अत्यधिक बहुमत भएको सरकारका लागि संसदबाट विधेयक पारित गराउन सङ्ख्यात्मक जटिलता छैन भने कानुनले पनि रोक्दैन। तर यसरी संसदलाई छलेर अध्यादेशबाट शासन गर्ने प्रवृत्ति भने लोकतन्त्रकै मर्म र मान्यता विरुद्ध मानिन्छ। अध्यादेश यसै पनि सीमित अवधिसम्म क्रियाशील हुने अर्थात् क्षणिक कानुन हो। संसद अधिवेशन प्रारम्भ भएको मितिले 60 दिनभित्रै अध्यादेश पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ। संसदबाट अध्यादेश अनुमोदित नभएमा त्यसबाट सिर्जित दायित्व राज्यका निम्ति बोझ बन्न पनि सक्छन्। अर्थात् अध्यादेश स्थायित्व दिन होइन, तदर्थ वाद आमन्त्रण गर्न सहयोगी बन्ने देखिन्छ। विगतमा अनगिन्ती अध्यादेश स्वतः निष्क्रिय भएका छन्। विगतमा कार्यकारिणीले आफ्नै सुविधाका निम्ति अध्यादेशको प्रयोग गरेको देखिन्छ भने नागरिकका हितमा अध्यादेश जारी भएका घटना विरलै देखिन्छन्। विगतमा संवैधानिक अङ्गमा आफ्ना कृपापात्र भर्तीका निम्ति अध्यादेशको प्रयोग भएको र रणनीतिमूलक ढङ्गले राजनीतिक दल फुटाउने अभिष्ट पूरा गर्न पनि अध्यादेशलाई अस्त्र बनाइएका उदाहरण पुराना होइनन्। अझ केपी शर्मा ओली र अध्यादेशको शासन त पर्यायवाची नै बनेको थियो। 2074देखि 78को उनको प्रधानमन्त्रीत्व कालमा। अघिल्लो कार्यकालमा ओलीले संसदबाट कानुन पारित गराउने प्रक्रिया छलेर 29वटा अध्यादेश जारी गराएका थिए। उनले त्यसरी अध्यादेशलाई संसद छल्ने कवच बनाउँदा अहिलेको नेपाली काङ्ग्रेसले सबैभन्दा चर्को विरोध गरेको थियो। विडम्बना अहिले काङ्ग्रेसकै सहयोगमा ओलीको त्यही प्रवृत्ति दोहोरिन खोजेको छ। काङ्ग्रेसले संसदीय पद्धति र लोकतन्त्रप्रतिको प्रतिबद्धता विरुद्ध यस्तो निरीह अवसरवादी चरित्र प्रदर्शन गर्नु दुर्भाग्य हो। जथाभावी अध्यादेश जारी गर्दा सर्वोच्च अदालतले ओलीको नियतमा प्रश्न उठाउँदै जारी भएका अध्यादेश कार्यान्वयन नगर्न आदेश समेत दिएको थियो। संसदमा 3 वर्षदेखि विचाराधीन नागरिकता सम्बन्धी विधेयक थाती राखेर अध्यादेश जारी गरिएपछि सर्वत्र आलोचना भएको थियो। स्मरणीय छ, ओलीले 2078 जेठ 8मा प्रतिनिधि सभा विघटन गरेको भोलिपल्टै अध्यादेश जारी गराएका थिए। प्रतिनिधि सभा विघटन गरी अध्यादेश जारी गर्ने अभ्यासलाई अनुचित ठहर गर्दै सर्वोच्च अदालतले भनेको थियो, अध्यादेश जारी गराउने प्रवृत्तिलाई सहज, सामान्य र नियमित अभ्यासको रूपमा लिइयो भने विधायिकाको अधिकार र कार्यक्षेत्रमा हस्तक्षेप पुग्ने र शक्ति पृथकीकरणको सिद्धान्तमै अनुचित असर पर्छ। सर्वोच्च अदालतले विधायिकालाई छल्ने उद्देश्यले जारी अध्यादेशलाई छद्म विधायन मानिन्छ र संवैधानिक वैधता प्राप्त गर्न सक्दैन पनि भनेको छ। यसको अर्थ हुन्छ सरकारले कानुन निर्माणको पूर्ण अधिकार बोकेको संसद छल्न पाउँदैन। त्यसो हुँदा सरकारले अध्यादेश जारी गर्नु पूर्व 2078 जेठ 25 को सर्वोच्च अदालत संवैधानिक इजलासको आदेशको मर्यादा राख्नु जरुरी देखिन्छ। न्यायालयले कानुन निर्माता विधायिका माथिको हस्तक्षेपलाई स्पष्ट शब्दमा अनुचित ठानेको छ। त्यस्ता अध्यादेश कार्यान्वयन गर्नु न्यायिक औचित्य नहुने आदेश दिइसकेको पृष्ठभूमिमा सरकारले त्यसको उल्लङ्घन गर्नु वैध र नैतिक दुवै हुँदैन। अध्यादेशको अभ्यास संसदीय पद्धतिमा सामान्य होइन। अध्यादेशका आधारमा शासन चलाउनु अलोकतान्त्रिक र स्वेच्छाचारी हुनु हो। कुनै कानुनी जटिलताकै कारण तत्काल शासन गर्न अप्ठ्यारो परेको भए संसदको हिउँदे अधिवेशन बोलाउन सरकारलाई कसैले रोकेको छैन। अझ हिउँदे अधिवेशनलाई त विधेयक अधिवेशनकै रूपमा लिइन्छ।
भदौ मसान्तमै बर्खे अधिवेशन सकिएको हुँदा हिउँदे अधिवेशन बोलाउने बेला भइसकेको छ। त्यसकारण अध्यादेश जारी गरेर होइन, हिउँदे अधिवेशन बोलाएर संसदीय प्रक्रियाबाटै पारित कानुनका आधारमा शासन सञ्चालित हुनुपर्छ। सरकारले लोकतन्त्रको मर्यादा राख्न पनि अध्यादेशको बाटो छोड्नुपर्छ।